हेलो।
हेलो।
ए नमस्कार जिम्बाज्यू।
नमस्कार।
हजुर, आज जसरी पश्चिम बङ्गाल विधानसभामा है राज्यपाल आरएन रविले बजेट अधिवेशनलाई सम्बोधन गर्दै मेरो सरकार चाहिँ सबै सरकारवालासँग वार्ता मार्फत लामो समयदेखि समाधानको प्रतीक्षामा रहेको गोर्खाल्यान्ड मुद्दाको स्थायी राजनीतिक समाधानमा पुग्न पूर्ण रूपमा प्रतिबद्ध छ भन्ने जुन घोषणा गरी नि, राज्यपालको यो घोषणालाई तपाईँ कति गम्भीर रूपमा लिनुहुन्छ कि यो केवल राजनीतिक वक्तव्य मात्र हो, के लाग्छ तपाईँलाई?
ज्यू। हजुर। ज्यू। म त दुईचोटिको विधायक हो।
हजुर
मैले लगभग 16वीं र 17वीं विधानसभामा म थिएँ र कुनै दिन पनि ट्रेजरीबाट, गभर्मेन्टको पक्षबाट गोर्खाल्यान्डको शब्द नै कहिले पनि उच्चारण भएको थिएन, छैन।
हजुर हजुर
र प्रथमचोटि बङ्गालको यो लेजिस्लेटिभ हिस्ट्री भन्छ, लेजिस्लेटिभ हिस्ट्रीमा एउटा ऐतिहासिक मोमेन्ट हो जबकि राज्यपालले जब बजेट एड्रेस गर्दै थियो त्यति बेला गभर्नेन्स एड्रेसमा यो कुरा तपाईँले भनेको कुराहरू उल्लेख गर्नुभयो र finding a permanent solution for the issue of Gorkhaland र उहाँको एउटा प्रतिबद्धता सरकारको यसरी बोल्नु, बङ्गालको बजेट सेसनमा एउटा गभर्नरले सरकारको नियतिलाई उजागर गर्नु यो एउटा ऐतिहासिक र हिस्टोरिक, अङ्ग्रेजीमा हिस्टोरिक भनौँ, एउटा मोमेन्ट हो।
हजुर हजुर हजुर
र यसको एकदमै हामी जीएनएफ पार्टीको तर्फबाट, पूर्व विधायकको तर्फबाट, हाम्रो अध्यक्ष मोहन घिसिङको तर्फबाट र सम्पूर्ण पहाडको है गोर्खा जनताको तर्फबाट एक नम्बरमा त म गभर्नर साहबलाई धन्यवाद दिन चाहन्छु, माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीलाई धन्यवाद दिन चाहन्छु, उहाँको क्याबिनेटलाई, उहाँको सरकारलाई, सँगसँगै हामीले राजु विष्टजीलाई पनि धन्यवाद दिनुपर्छ।
हजुर हजुर हजुर
7 वर्ष भयो उहाँले निरन्तर एभ्री डे, कुनै यस्तो दिन छैन कि उहाँले गोर्खाल्यान्ड नभट्याएको, गोर्खाल्यान्डको लागि नबोलेको, गोर्खाल्यान्डको लागि सङ्घर्ष नगर्नु भएको।
हजुर हजुर
र आज जुन प्रकारले राजुजीले लाइजनिङ राख्नु भएको थियो दिल्ली र कलकत्तासँग निरन्तर लाइजनिङ, त्यसको प्रतिफल स्वरूप अनुसार आज यो गोर्खाल्यान्डको आवाज बङ्गाल विधानसभामा पनि गुन्जियो, त्यो पनि पक्षको तर्फबाट है, पोजिसनको तर्फबाट गुन्जेको हो।
हजुर ज्यू
र यसले के बताउँछ भनेपछि पश्चिम बङ्गाल सरकार पनि गम्भीर छ। जतिको हामी स्टेक होल्डर्स केन्द्र सरकार गम्भीर छौँ, त्यति नै भाजपाको नयाँ डबल इन्जिनको सरकारमा पश्चिम बङ्गाल सरकार पनि त्यतिकै गम्भीर छ।
हजुर।
र यसको लागि
अच्छा अच्छा हजुर जिम्बाजी, पर्मानेन्ट पोलिटिकल सल्युसन है, स्थायी राजनीतिक समाधान भन्नाले तपाईँका लागि चाहिँ स्पष्ट रूपमा गोर्खाल्यान्ड नै हो कि अन्य विकल्प पनि स्वीकार्य छ, के हो तपाईँको लागि, के लाग्छ?
होइन, यो त केन्द्र सरकारको हातमा, केन्द्र सरकारको कोर्टमा बल छ। हाम्रो लागि त हामी सबै पोलिटिकल पार्टिजको लागि, स्टेक होल्डर्सको लागि पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेकै फुल फ्लेजेड स्टेट गोर्खाल्यान्ड हो।
हजुर
तर अब यो त टेबलमा वार्ता हुने कुरा हो, डिस्कसन हुने कुरा हो, अन्डरस्ट्यान्डिङ हुने कुरा हो टेबलमा बसेपछि, होइन?
हजुर
यो त अहिले त हामीले घोषणा गर्नु सक्दिनँ, तर उहाँले त भनिसकेको छ गोर्खाल्यान्ड इस्युलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर। तपाईँले हेर्नुहोस् न कुन ल्याङ्ग्वेजमा कन्स्टिट्युट भएको छ, बेग्लै ल्याङ्ग्वेजमा कन्स्टिट्युट भएको छ, एकदमै राम्रो ल्याङ्ग्वेजमा यसको इन्टरप्रिटेसन गर्नु सकिन्छ र एउटा शुभ सङ्केत हो यो।
हजुर हजुर।
हाम्रो सोचाइमा, हाम्रो विचारमा त्यो त टेबलमा, जब टेबलमा वार्ता हुन्छ, टक्स हुन्छ, त्यति बेला यो निर्णय हुन्छ के हुने हो।
अच्छा अच्छा, यति बेला सबै पहाडका राजनीतिक दलहरू एकै धारमा उभिनु पर्ने तपाईँ आवश्यकता देख्नुहुन्छ?
एकै धारमा उभिएको जस्तो छ। जुन प्रकारले जिटिएका है जिटिएका सभासदहरूले रेजिग्नेसन गर्दैछ, हिजो लगतै अनित थापाजी चिफ एक्जिक्युटिभले रेजिग्नेसन गर्यो, डबल इन्जिन सरकार छ, राम्रो हुने सङ्केत देख्दैछु र यसमा म बाधा हुन चाहदिनँ भनेर उहाँले बताइसकेपछि लगातार महत्त्वपूर्ण औदामा बसेका जिटिएका सभासदहरूले सभासदको पोजिसन जो रिजाइन गर्दैछ, सँगसँगै अब पक्षकोहरूले त उयो रिजाइन गरिरहेको छ, तर अपोजिसनको साथीहरूले अलिकति नदिएको जस्तो गर्दैछ।
हजुर।
उहाँहरूले पनि सामूहिक रूपमा एउटा मोरल ड्युटी, मोरल रेस्पोन्सिबिलिटीको नाताले रेजिग्नेसन दिए। दिल्ली र कलकत्ताले एउटा राम्रो सन्देश पाउनेवाला छ कि यहाँको पहाडको जनता चाहिँ साँच्चै नै जिटिएबाट उक्त भएको छ, जिटिएले यहाँको एसपिरेसन फुलफिल गर्दैन। किनभने 2026को एमएलए को भोट नै एउटा सङ्केत थियो कि अगेन्स्ट जिटिए।
अच्छा जिम्बाज्यू, तपाईँलाई यो कुरा पनि म बताइराखौँ, वार्ता फेरि लम्ब्यो वा निष्कर्षमा पुगेन भने होइन, तपाईँहरूको रणनीति चाहिँ के हुनेछ?
हजुर हजुर, होइन, वार्ता जति तन्क्यो जति लामो भयो तर फ्रुटफुल हुनुपर्छ। वार्ता अब लामो तन्किने मैले सम्भावना देख्दिनँ, किनभने गृहमन्त्रीले स्वयं नै भन्नुभएको छ कि विदिन 6 मन्थ, 6 महिनाभित्र म पहाडको समाधान, समस्याको समाधान निकाल्छु। तर अब उहाँले एउटा प्रपोजल दिनुभएको छ, सरकारी अब कामकाज यसरी हुँदैन, एउटा मियाद तोकेर हुँदैन, यसको लागि अलिक लामो समय लागे तापनि निदान चाहिँ हुनु पर्यो। हामीले इच्छा गरेको चिज हामीले फते गरेको हुनु पर्यो नि।
अच्छा, त्यो स्थायी राजनीतिक समाधान चाहिँ के हो भन्ने नै सबैको जिज्ञासा भइरहेको छ नि त यतिखेर है।
अब जब त्यो स्थायी समाधान पस्किन्छ तब त्यति बेला सबैले चाल पाउँछ।
अच्छा
कतिवटा कुरा भन्नु मिल्दैन नि।
अच्छा, हुन्छ। भनेपछि तपाईँ यो घोषणालाई, हजुर, तपाईँ यो घोषणालाई गोर्खाल्यान्ड आन्दोलन, हजुर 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 भन्नुहोस्।
त्यो हाम्रो हुन्छ, त्यो राम्रो हुन्छ, त्यो हाम्रो हुन्छ, त्यो राम्रो, त्यो हाम्रो हुन्छ। जो राजनीतिक स्थायी समाधान हुन्छ त्यो हाम्रो हुन्छ, त्यो राम्रो हुन्छ।
अच्छा, तपाईँले हाम्रो भनेपछि कतै तपाईँहरूको माग त सिक्स सेड्युल हो, त्यो सिक्स सेड्युल त होइन कतै?
त्यो हाम्रो हुन्छ, त्यो राम्रो। त्यो तपाईँले बुझ्नुमा छ, तपाईँले अब त्यसको जेसुकै अर्थ लाउनुहोस्, त्यो हाम्रो हुन्छ, त्यो राम्रो हुन्छ।
अच्छा, हाम्रो हुन्छ, राम्रो हुन्छ है। भनेपछि तपाईँले यो घोषणालाई गोर्खाल्यान्ड आन्दोलनको लागि एउटा सकारात्मक मोडको रूपमा नै लिनुहुन्छ होइन?
एकदमै ठुलो, एकदमै ठुलो, एकदमै ठुलो, एकदमै यो साँच्ची नै ऐतिहासिक हो।
हजुर हजुर, अच्छा।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।